सन् 1945, दोस्रो विश्वयुद्धको अन्त्य। प्रशान्त महासागरको छालहरूमा एउटा नयाँ शक्तिको उदय भयो। एउटा यस्तो शक्ति जसले जमिनबाट होइन, समुद्रको बीचबाट आकाशमाथि राज्य गर्थ्यो। त्यो शक्ति थियो युएस एयरक्राफ्ट क्यारियर। पछिल्लो 80 दशकदेखि यी तैरिरहेका सहरहरूले विश्वको नक्सा कोर्दै आएका छन्। जहाँ अमेरिकी क्यारियर पुग्छ, त्यहाँ नियम अमेरिकाको चल्छ। तर समयको चक्र घुम्दैछ। सन् 2035 सम्ममा पूर्वको एउटा ड्रागनले यो इतिहास बदल्ने कसम खाएको छ। अमेरिकी गुप्तचर रिपोर्टहरूको दावी छ, चीनले अबको 10 वर्षमा 9वटा विमानवाहक जहाजको एउटा यस्तो विशाल बेडा तयार गर्दैछ, जसले प्रशान्त महासागर मात्र होइन, हिन्द महासागरसम्मको शक्ति सन्तुलन उथलपुथल पारिदिनेछ। के चीनले दशकौंको अमेरिकी वर्चस्वलाई केवल 10 वर्षमा मात दिन सक्छ? के केवल फलाम र स्टिलले अनुभवलाई जित्न सक्छ? आजको यो विशेष भिडियोमा हामी यसबारेमा विश्लेषण गर्नेछौँ। चीनको यो महत्वाकांक्षी योजना र अमेरिकाको डुब्दै गएको जहाज निर्माण क्षमताको भित्री कथा। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। कुनै पनि युद्ध जित्न हतियार मात्र पर्याप्त हुँदैन, त्यसले चलाउने हात र दिमागमा दशकौंको अनुभव चाहिन्छ। अमेरिकाको पहिलो क्यारियर युएस ल्याङ्ले सन् 1922मा समुद्रमा उत्रिएको थियो। अर्थात् आजको अमेरिकाको नौसेनासँग 104 वर्षको निरन्तर अनुभव छ। अमेरिकी नाविकहरूले दोस्रो विश्वयुद्धको भीषण आगो देखेका छन्, कोरिया र भियतनामको आँधी भोगेका छन् र खाडी युद्धको रणनीति बुझेका छन्। यी कुनै किताबमा लेखिएको ज्ञान होइन, यो रगत र पसिनाले आर्जेको इन्स्टिट्युसनल मेमोरी हो। तर अर्कोतिर चीनको कथा भर्खर सुरु भएको छ। सन् 2012 सम्म चीनसँग एउटा पनि काम लाग्ने क्यारियर थिएन। उसले रुसबाट एउटा पुरानो खिया लागेको र अधुरो जहाज वारयाग किन्यो र त्यसलाई टालटुल पारेर लियाओनिङ नाम दियो। चिनिया नौसेनाका लागि यो जहाज एउटा युद्धपोत कम र स्कुल बढी थियो। विगत 10 वर्षमा चीनले धेरै कुरा सिक्यो, तर त्यो सबै शान्तिको समयमा गरिएको अभ्यास मात्र हो। समुद्रको बीचमा दुश्मनको मिसाइल आइरहँदा कसरी जहाज सञ्चालन गर्ने, त्यो तनाव चीनले अहिलेसम्म भोग्न पाएको छैन। तर चीनलाई कम आँक्नु अमेरिकाको सबैभन्दा ठूलो गल्ती हुन सक्छ। सन् 2025मा चीनले टाइप 003 फुजियान निर्माण गर्यो। यो केवल एउटा जहाज मात्र थिएन, यो एउटा सन्देश थियो। फुजियानमा चीनले इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट प्रविधि प्रयोग गरेको छ। यो यस्तो प्रविधि हो जुन संसारमा केवल अमेरिकाको सबैभन्दा महँगो जेराल्ड आर फोर्ड क्लास क्यारियरमा मात्र छ। यसको अर्थ हो, चीन अब अमेरिकाको बराबरी प्राविधिक रूपमा उभिन खोज्दैछ। अहिलेको मुख्य प्रश्न यो हो कि चीनले सन् 2035 सम्म 9वटा क्यारियर बनाउन सक्छ? तथ्याङ्कले भन्छ हो। चीनको जहाज निर्माण क्षमता अहिले संसारकै सबैभन्दा डरलाग्दो स्तरमा छ। केही रिपोर्टहरूका अनुसार चीनको जहाज निर्माण उद्योग अमेरिकाको भन्दा 232 गुणा ठूलो छ। जहाँ अमेरिकालाई एउटा सानो जहाजको मर्मत गर्न वर्षौं लाग्छ, त्यहाँ चीनले केही महिनामा नयाँ विध्वंस डिस्ट्रोयर तयार पारिदिन्छ। सीएसएससी र सीएसआईसी जस्ता चिनिया सरकारी कम्पनीहरूले अहिले फ्याक्ट्रीमा मोबाइल बनाए जस्तै गरी जहाजहरू बनाइरहेका छन्। फुजियान बनाउन 10 वर्ष लागे पनि अब बन्ने जहाजहरू त्योभन्दा धेरै छिटो बन्नेछ। डालियान सिपयार्डमा अहिले अर्को विशाल क्यारियरको काम युद्ध स्तरमा भइरहेको छ। जुन अमेरिकाले दोस्रो विश्वयुद्धमा हरेक महिना एउटा जहाज बनाउँथ्यो, आज त्यही अमेरिका सिप बिल्डिङको मामिलामा आफ्नो इतिहासको सबैभन्दा कमजोर मोडमा छ। अमेरिकाले वर्षौंदेखि आफ्नो औद्योगिक क्षमतालाई बेवास्ता गर्यो। आज अमेरिकी सिपयार्डहरूमा दक्ष कामदारको अनुभव छ, बजेटको समस्या छ र पुरानो पूर्वाधार छ। एउटा क्यारियर मर्मत गर्न लाइन बस्नुपर्ने अवस्था छ। यदि आज युद्ध भयो भने अमेरिकाले आफ्नो क्षतिग्रस्त जहाजहरूलाई मर्मत गर्ने ठाउँ समेत पाउने छैन। सन् 2035 धेरै टाढा छैन। चीनसँग अनुभव कम होला, तर उसँग सङ्ख्या र उत्पादनको शक्ति छ। इतिहास साक्षी छ, युद्धमा कहिलेकाहीँ परिष्कृत प्रविधिभन्दा ठूलो सङ्ख्या भारी पर्छ। के अमेरिकाले आफ्नो हराएको गौरव फिर्ता पाउला वा समुद्रको नयाँ सम्राटको रूपमा ड्रागनको उदयलाई टुलु टुलु हेरेर बस्ला? यो केवल दुई देशको प्रतिस्पर्धा मात्र होइन, यो 21औं शताब्दीको नयाँ कोल्ड वार हो। तपाईँलाई के लाग्छ? चीनले सन् 2035 सम्म 9वटा क्यारियर बनाएर अमेरिकालाई पछि पार्न सक्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।